ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। विक्रम सम्वत 2079 साल साउन महिनाको यही 12 गते 2022 जुलाई 28 तारिक बिहिबारको दिनमा अत्यन्त दुर्लभ योग र महाशुभ योगहरू बन्न गइरहेको छ। स्वदेश विदेशमा जति पनि छरिएर बस्नुभएको छ यहाँहरूको लागि यदि तपाईँ पितृदोषबाट पीडित हुनुहुन्छ, पितृदोषले दुःख दिएको छ, कष्ट दिएको छ, भय दिएको छ, तपाईँ डराउनुहुन्छ, राति नराम्रा सपनाहरू देख्नुहुन्छ, तपाईँ रोगबाट पीडित हुनुहुन्छ, औषधि खाँदा ठिक भएन, धेरै ठाउँमा जानुभयो, झाँक्रीमा जानुभयो, माताकामा जानुभयो, पिताकामा जानुभयो, चिन्ह कुण्डली जन्म कुण्डलीहरू तपाईँले देखाउनु भयो, तर पनि तपाईँको जीवनमा ठिक भएन। न त कहिले रोगबाट मुक्ति प्राप्त गर्न सक्नुभयो, न त जीवनमा कुनै दुःखबाट, र न त बिजनेस व्यापारमा सफल हुन सक्नुभयो, न त जागिर पेसा तपाईँलाई सोचे जस्तो भयो, न त प्रेम जीवन तपाईँको सफल भयो, न त पति पत्नी बीचको सम्बन्ध राम्रो भयो। अर्को कुरा सन्तानमा हानि भयो, गर्भहानि भयो, सन्तानको लागि तपाईँले सङ्घर्ष गर्दा पनि गर्भहानि भइरहनु, सन्तान नरोकिनु, सन्तान जानु, लडाइँ हुनु, झगडा हुनु, एक्सिडेन्टमा परिरहनु, विभिन्न बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, जीवनका धेरै थुप्रै समस्याहरू तपाईँले भोग्नु भएको खण्डमा आज म तपाईँलाई यो मङ्गलिक कृतिक पितृ दोष र सुर्यकृत पितृ दोषबाट मुक्ति हेतु आज मैले अत्यन्तै महत्त्वपूर्ण टिप्सलाई लिएर तपाईँको बीचमा उपस्थित भएको छु। यो भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। राधे राधे। यहाँहरूको जीवन सफल र सुख शान्तिमयसँग बितोस्, म यही नै शुभकामना टक्राउन चाहन्छु। यहाँहरूको जीवन सफल रहोस्। दैनिक रूपमा हेर्नुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। राधे राधे। यहाँहरूको जीवन सफल सुख शान्तिमयसँग बितोस्। र दर्शकबिनहरू, विशेष रूपमा यो मङ्गलिक कृत पितृ दोषको कारणले भोलिको दिनमा तपाईँको लागि मङ्गलदेवको यन्त्र घरमा ल्याएर थापना गर्ने र दिन प्रतिदिन तपाईँले जब घरबाट बाहिर जानुहुन्छ यसको दर्शन गर्ने र दिन प्रतिदिन मङ्गल यन्त्रको पूजा गर्नाले तपाईँको लागि यो मङ्गलकृत पितृ दोषबाट तपाईँको जति पनि अशुभ प्रभाव छ त्यो नित्य कम हुँदै जान्छ। नित्य प्राप्तकार निस्कँदै गरेको सूर्यदेवलाई तपाईँले थोरै कुमकुम, चामल, चिनी, रातो फुल, पहेँला फुलहरू राखेर ओम घृण्य सूर्य नारायणाय नमः मन्त्रको जप गर्दै यदि सूर्यदेवलाई अर्घ दिनुहुन्छ, जल चढाउनुहुन्छ भने जीवनमा तपाईँका ती नराम्रा अप्ठ्यारा जति पनि समस्याहरू छ जुन मङ्गलिक कृतिक पितृ दोषले यो चाहिँ समस्या हटेर जान्छ। नित्य प्राप्तकाल तपाईँले जल दिन सूर्यदेवलाई नबिर्सनुहोला। प्रतिदिन तपाईँले घरको बाहिर होस् या मन्दिरको बाहिरपट्टि होस्, दक्षिण दिशापट्टि गरेर पितृको नाममा छुट्टै एउटा दियो बालिदिनु भयो भने त्यो समस्याबाट मुक्ति मिल्छ। नित्यप्रति एक माला तपाईँले ओम अङ्गारकाय जो मङ्गलिक कृति पितृ दोष छ दिन प्रतिदिन तपाईँले नित्य समयमा ब्रह्म मुहुर्तमा उठेर स्नान आदि नुहाइधुवाइ गरेर तपाईँले विशेष रूपमा ओम अङ्गारकाय विदमहे शक्ति हस्ताय धिमी तन्नो भौम प्रचोदयात यो मङ्गलदेवको गायत्री मन्त्र यदि जप गर्नुहुन्छ भने त्यस्तो परिवेश र परिस्थितिमा पनि तपाईँको लागि जो मङ्गलिक कृति पितृ दोष हो त्योबाट तपाईँ सदाको सदाको लागि मुक्ति प्राप्त गर्नुहुनेछ भने शुक्ल पक्ष तथा भोलि अब अन्य मङ्गलबार, भोलि त यसै पनि बिहिबारको दिन छ, भोलि बिहिबारको दिनमा त तपाईँको लागि अब यसै पनि राम्रो छ, भोलि औँसीको दिन पनि हो, भोलि गर्न सक्नुहुन्छ। र अझै तपाईँको नित्य कर्महरू जस्तै लिएर अब मङ्गलबारको दिनबाट प्रारम्भ गरेर यदि मङ्गलिक कृतिक पितृ दोष छ भने कुण्डलीमा यो मङ्गलिक कृति दोष कसरी लाग्छ भन्दाखेरि मङ्गलसित राहु बस्नु, केतु बस्नु, यस्तो अवस्थामा चाहिँ मङ्गलिक कृति पितृ दोष लाग्ने गर्छ। र 11वटा मङ्गलबारको व्रत र हनुमानजीको पूजा आराधना गर्नाले, हनुमान बजरङ्गको बाण पाठ गर्नाले र हनुमानष्टको पाठ गर्नाले, हनुमान चालिसाको पाठ गर्नाले, हनुमानजीको मन्त्र जप गर्नाले र जमिनमा सुत्नाले, भगवान शिवको उपासना गर्नाले र प्रतिदिन ओम नमः शिवाय मन्त्रको जप गर्नाले यो मङ्गलिक कृति पितृ दोष जति पनि छ त्यो दोषबाट सदाको लागि तपाईँ मुक्ति प्राप्ति गर्नुहुनेछ। त्यो मङ्गलिक कृति पितृ दोषले तपाईँलाई दुःख दिँदैन। मङ्गलिक कृति पितृ दोषले पनि चोटपटक लाग्नु, रिस उठ्नु, अत्याधिक रिसमा आउनु, आवेशमा आउनु, रोगबाट पीडित हुनु र ब्लड समस्या हुनु, विभिन्न समस्याहरू धेरै हुने गर्छन्। यस कारणले गर्दाखेरि यो कुराहरूलाई विशेष फलो गर्नुहोला, किनकि यस्ता कुराहरू धेरै हुने गर्दछन्। अर्को कुरा, मंगलबारकै दिनबाट 5 रत्ती अधिक वजनवाला मुङ्गा तपाईले सुनको औँठीमा यदि तामाको औँठीमा, अब यसको लागि चाहिँ तपाईले कुनै योग्य गुरुजनहरूसँगको सल्लाह सुझाव लिनुपर्ने, ज्योतिषको सल्लाह सुझाव लिनुपर्ने हुन्छ र त्यसमा चाहिँ अलिकति धैर्य गरेर अगाडि बढ्नुहोला, किनकि यसमा ज्योतिषको सल्लाह सुझाव नलिकन कुनै पनि कार्य गर्न मिल्दैन। र अर्को तीनमुखी रुद्राक्ष तपाईले प्राप्त नित्यकाल ददास ज्योतिर्लिङ्गको नाम स्मरण गरेर, भगवान ज्योतिर्लिङ्गको नाम स्मरण गरेर यदि तपाईले तीनमुखी रुद्राक्षलाई धारण गर्नुहुन्छ भने पनि त्यो मङ्गलिकृतिक पितृदोषबाट तपाई चाहिँ मुक्ति प्राप्त गर्नुहुनेछ, किनकि त्यो मङ्गलिक पितृदोषबाट तपाई यसले चाहिँ तपाईलाई दुःख दिँदैन। र अर्को कुरा चाहिँ यहाँ कुनै पनि आफ्नो दिदीबहिनीहरूलाई लिएर तपाईले कुनै पनि अपमान गर्ने गल्ती चाहिँ नगर्नुहोला। उनीहरूलाई ठेस पुर्याउने दिदीबहिनीहरूलाई, कुनै पनि लेडिज पक्षहरूलाई, यसले चाहिँ तपाईको मङ्गलकृतको दोष अझै बढाउँछ र तपाईलाई जीवनमा थुप्रै समस्याहरू आउने गर्दछन्। अर्को कुरा चाहिँ लालमुखी अब जुन रातो मुख भएको बाँदरहरू छ, त्यो बाँदरहरूलाई तपाईले चाहिँ भेली, चना, केराहरू लगेर खुवाउनुहुन्छ भने भोलिको दिनबाट नै या तपाईले भोलि बिहिबारको दिन हो यो कार्य गर्नुहुन्छ भने अवश्य पनि तपाईको त्यो जति पनि समस्या छ त्यो समस्याबाट तपाई अवश्य मुक्ति प्राप्त गर्नुहुनेछ। तपाईका जति पनि अप्ठ्यारा परिस्थितिहरू जीवनमा आउँछन् त्यो समस्याहरू हुँदैन। र दर्शकबिनहरू, यसै गरी जब तपाईको कुनै अवसर मिल्छ भने रक्तदान जति पनि ब्लड छ त्यो रक्तदान यदि कसैले गर्छ भने पनि त्यो पितृ अङ्गारकारको पितृ दोष चाहिँ तपाईको जीवनमा लाग्दैन। र 100-100 ग्राम जति तपाईले मसुरको दाल जलमा लगेर आफ्नो शिरमा बार गरेर जलमा प्रभावित गर्दैनुहुन्छ भने मसुरको दाल त्यसले पनि पितृ दोष तपाईको जो अङ्गारकार पितृ दोष हो त्यसलाई अन्त गरिदिन्छ। र यदि सुँगुरको कुनै पनि सुँगुरलाई मसुरको दाल या माछालाई मसुरको दालको गोलीहरू बनाएर यदि खुवाउनुहुन्छ भने पनि त्यो पितृ दोषबाट चाहिँ तपाई मुक्ति प्राप्त गर्नुहुनेछ। अर्को छ सूर्य कृतिक पितृ दोष। अब सूर्य कृतिक दोष भनेको यसलाई चाहिँ रविबारको दिनमा घरमा विधि विधानद्वारा पहिला सूर्य यन्त्रलाई थापना गर्ने, सूर्य यन्त्र थापना गरिसकेपछि नित्य तामाको पात्रमा जल अर्घहरू लिएर रातो पुष्प, रोली अनि थोरै बेसार, कुमकुम, चन्दन, सिन्दुर सबै कुराहरू राखेर तपाईले रातो फुल पहेँलो फुलहरू राखेर यदि तपाईले सूर्य देवलाई जल चढाउनुहुन्छ र सूर्य यन्त्र थापना गर्नुहुन्छ र बाहिर निस्कँदा हिँड्दा जाँदा विशेष रूपमा सूर्यदेव यन्त्रको तपाईले दर्शन गर्नुहुन्छ भने त्यो अवस्थामा चाहिँ सूर्य जो कृतिक पितृ दोष हो यसले चाहिँ तपाईको जीवनमा चाहिँ त्यो पितृ दोष चाहिँ लाग्दैन है। अर्को कुरा निम्न मन्त्र चाहिँ द्वारा तपाईले एक माला अब पूर्वतिर मुख गरेर तपाईले मन्त्र जप गर्नुहुन्छ भने जस्तै ओम आदित्याय विदमहे प्रभकाराय धिमी तन्नो सूर्य प्रचोदयात्, यो सूर्यदेवको गायत्री मन्त्र जप गर्नाले पनि त्यो दोषबाट मुक्ति प्राप्त गर्नुहुनेछ। यसै गरी अब ज्येष्ठ शुक्ल प्रथम अब रविबारको दिनबाट नै कमसेकम 12वटा अधिक 30 या रविबारको तपाईले व्रत राख्नाले र सूर्यदेवलाई जल चढाउनाले र भेली, गहुँ, घिउ मा विशेष रूपमा सामग्रीहरूलाई तपाईले दान गर्नाले सूर्य स्तोत्रको पाठ गर्नाले पनि तपाईको पितृ दोषबाट सदाको लागि मुक्ति प्राप्त गर्नुहुनेछ। सूर्य दोषबाट त्यो पितृ दोषबाट तपाईको लाग्दैन। लग्न अनुसार सुन तामा तपाईले अब हुन सक्छ त्यसमा चाहिँ तपाईले ज्योतिषको राय सल्लाह सुझाव लिनुहोला। त्यो रत्न धारण गर्नु अगाडि कुनै पनि ज्योतिषको सल्लाह सुझाव अनुसार राम्रो मानिँदैन। पाँचमुखी रुद्राक्षलाई नित्य ज्योतिर्लिङ्गको दर्शन गर्दै स्मरण गर्दै यदि धारण गर्नुहुन्छ भने त्यो सूर्यकृतिक पितृ दोषबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। पिताको अपमान नगर्नुहोला, बुजुर्ग व्यक्तिको अपमान नगर्नुहोला, उहाँहरूको सम्मान गर्नुहोला। कुनै पनि कार्य र कर्म गर्नु अगाडि उहाँहरूको यदि आशीर्वाद लिएर काम गर्नुहुन्छ भने त्यो पितृदोषबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। रविबारको दिनमा गाईलाई गहुँ, भेली खुवाएर घरबाट बाहिर जानु अगाडि तपाईले अवश्य निस्कनु भयो भने त्यो पितृदोषले तपाईलाई राम्रो गर्छ। दुधमा थोरै मह मिलाएर पिउने भने पनि त्यो चाहिँ आफ्नो देवी देवताहरूलाई स्मरण गरेर त्यो पितृदोष कम हुन्छ भनेको छ। सधैँ रातो रङको रुमाल आफूसँग राख्नुहोला यदि तपाईको सूर्य पितृ दोष छ भने। अब पितृ दोषका लागि धेरै कुरा हुन्। यदि कुण्डलीमा पितृ दोष बनिरहेको छ भने घरको दक्षिण दिशामा भित्तामा स्वर्गीय पूर्वजनहरूको तपाईले फोटो लगाएर त्यहाँ हार चढाएर रोजाना पूजा स्तुति गर्नाले आशीर्वाद प्राप्त गर्नाले पितृदोषबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। स्वर्गीय कुनै पनि व्यक्तिहरूको जरुरत अथवा गुरु ब्रह्माण्डहरूलाई भोजन गराउनाले आत्मा मुक्तिको लागि कमसेकम कुनै वस्तु अवश्य दान गर्नाले पनि तपाईको त्यो पितृदोषबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि दिनमा तपाईले सामर्थ्य अनुसार गरिबहरूलाई वस्त्र दान गर्नाले दोष मेटिन्छ। अर्को कुरा पिपलको वृक्षमा दोपहरमा जल, पुष्प, अक्षत, गंगाजल, कालो तिलहरू आदि स्वर्गीय परिजनहरूका लागि स्मरण गर्नुहुन्छ र आशीर्वाद प्राप्ति लिनुहुन्छ भने पनि त्यो दोषबाट, तपाईँको पितृ दोषबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। बेलुका पखको समयमा तपाईले नाग स्तोत्र, महामृत्युञ्जय मन्त्र, रुद्र सूक्त, पितृ स्तोत्रहरूको नवग्रह स्तोत्रको पाठ गर्नुभयो भने पनि एकमा यीमा चाहिँ कुनै पनि एउटा पाठ गर्नुहुन्छ भने त्यस्ता पितृदोषबाट सदाको लागि तपाईँ मुक्ति प्राप्त गर्नुहुनेछ। सोमबार प्रातःकाल स्नान गरेर नाङ्गै खुट्टा पैदल मन्दिरमा जानुहुन्छ भने र 21वटा पुष्प, काँचो लस्सी, बेलपत्र लिएर भगवान शिवको अभिषेक र पूजा गर्नुहुन्छ भने त्यस्तो अवस्थामा पनि पितृ दोष 21वटा सोमबार यसो गर्नाले तपाईँले कुनै परम पण्डितहरू, ब्राह्मणहरू बोलाएर गर्नुपर्ने छैन, त्यो पितृ दोष चाहिँ अवश्य नाश हुन्छ। यसै गरी प्रतिदिन इष्टदेव कुलदेवताहरूको पूजा गर्नाले पनि पितृ दोष अवश्य पनि कम हुँदै जान्छ। कुण्डलीमा पितृ दोष लागेको खण्डमा गरिब कन्याहरूको विवाह, बिमारीको सहायताको लाभहरू मिल्छ। तपाईँले यदि विवाह गराइदिनुहुन्छ, गरिब कन्याहरूलाई भोजन गराउनुहुन्छ भने पवित्र अब कुनै पनि ब्राह्मणको प्रतीक योदान गर्मीमा पनि पानी पिलाउनाले, दुखी गरिबहरूलाई पानी पिलाउनाले, गर्मीको समयमा मिठो पानी पिलाउनाले पनि पितृको दोष कम हुन्छ र तपाईँले शीतल जल पिलाउनाले पितृ दोषबाट छुटकारा मिल्छ। यो कुराहरू अवश्य ध्यान राख्नुहोला। पवित्र पिपल तथा बरगदको बुटामा गएर विष्णु भगवानको मन्त्र जप गर्नाले, श्री भगवद् गीताको पाठ गर्नाले पितृहरूको लागि शान्ति मिल्छ। यदि तपाईँको जीवनमा सबैभन्दा बढी पितृ दोषबाट पीडित हुन्छ भने पिपलको बुटा मुनि गएर कुनै गुरु ब्रह्माण्डहरू राखेर यदि तपाईँले यो विशेष रूपमा चाहिँ गीताको पाठ गरिदिनुहुन्छ भने अवश्य पनि त्यो पितृ दोषबाट छुटकारा मिल्छ है। अनि अर्को कुरा, पितृको नाममा गरिब विद्यार्थीहरूलाई मद्दत गर्नाले तथा दिवंगतहरूलाई परिजनहरूलाई नाम अस्पताल, मन्दिर, धर्मशाला आदिका लागि निर्माण गराइन्छ भने अत्यन्त लाभ मिल्छ। र मन्त्र ओम सर्व पितृ देवताभ्यो नमः मन्त्र अर्को रहेको छ ओम प्रथम पितृ नारायणाय नमः मन्त्रको जप गर्नुभयो भने समस्त पितृ दोषबाट तपाईँको लागि मुक्ति मिल्नेछ। र यस कारणले पितृ दोषको निवारणहरू केही खास उपायहरू पनि अन्य छन्। म तपाईँलाई घरमा अब त्यो चाहिँ भइहाल्यो, तपाईँलाई मैले जानकारी गराइहालेँ। अर्को कुरा, सोमवती अमावस्याको दिनमा, प्रत्येक अमावस्याको दिनमा गाईलाई 5वटा फलहरू खुवाउनु भयो भने, जस्तै भोलि बिहिबार परेको छ, भोलिको दिनमा 5वटा तपाईँले फलहरू रोजेर कुनै पनि गाईलाई खुवाउनुहुन्छ भने तपाईँको लागि त्यो पितृ दोषबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। सोमवती अमावस्याको दिनमा, औँसीको दिनमा कुनै पनि व्यक्तिले पिपलको बुटामा गएर मिठो जलहरू चढाउँछ, जनौ चढाउँछ र ओम नमो भगवते वासुदेवाय मन्त्रको जप 108 पटक जप गर्छ र 108 पटक त्यसको परिक्रमा गर्छ भने तपाईँको पितृ दोषबाट तपाईँको लागि सदाको बार मुक्ति प्राप्त गर्नुहुनेछ। सोमवतीको अमावस्याको दिन, औँसीको दिनमा खीर बनाएर कसैले यदि पितृहरूलाई अर्पण गर्छ भने पितृ दोष कम हुन्छ। यसै गरी पूर्वजनहरूको उपासना गर्छ र उनीहरूले अन्जानमा गरेका भुलहरूबाट क्षमा माग्छ भने पितृदेव प्रसन्न हुनेछन्। र यदि यस्तै गरेर सोमवती अमावस्याको दिनमा अब पिपलको बिटामा गएर त्यो चाहिँ गर्न सक्नुहुन्छ। प्रत्येक अमावस्याको दिनमा गाईलाई 5वटा फल खुवाउनाले, अमावस्याको दिनमा बबुलको पेडमा गएर तपाईँले भोजन गरेर पितृहरूलाई राखिदिनाले, भोजन राख्नाले प्रसन्न हुनेछन्। प्रत्येक औँसीको दिनमा ब्राह्मणहरूलाई भोजन, दक्षिणाहरू, वस्त्रहरू, पितृ दोष कम हुन्छ। यसै गरी पितृ दोषबाट पीडित व्यक्तिले शिवलिङ्गमा जल चढाउनाले, महामृत्युञ्जय मन्त्र जप गर्नाले पनि पितृ दोष कम हुन्छ र माता कालीको निमित्त रूपमा उपासना गर्नाले पनि पितृ दोषबाट मुक्ति प्राप्त गर्नुहुन्छ। चाहे धर्म मानोस् या नमानोस्, कसैले पूजा गरोस् नगरोस् या व्रत गरोस् नगरोस्, यो सबैका लागि हो। व्रत बस्नेहरूका लागि, नबस्नेहरूका लागि, सबैका लागि हो र धार्मिक स्थान जसले पनि मान्छ नमान्छ उनीहरूका लागि र पितृहरूको आशीर्वाद मिल्छ। र यस कारणले कौवाहरूको लागि पनि आफ्नो खानाबाट अलग खाना निकालेर दिन्छ, कुकुरलाई दिन्छ, गाईलाई दिन्छ भने उसका समस्त पितृ दोषबाट सदा सदाको लागि मुक्ति मिल्छ। र दर्शकबिनहरू, आजको भिडियो अत्यन्त महत्त्वपूर्ण छ। यहाँहरूले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। राधे राधे। यहाँहरूको जीवन सफल सुखद रहोस्, म यही नै शुभकामना टक्राउन चाहन्छु। जय माताजी, जय श्री हनुमानजी, जय माताजी।
ॐ श्री गणेशाय नमः।